छ र म त्यो विदाई कार्यक्रम सञ्चालन गर्ने मैले जिम्मेवारी पाएको छु। अनि कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुन अखिल नेपाल फुटबल सङ्घ विशेष समय उपलब्ध गराउनुहुने माननीय युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माज्यूलाई, त्यसै गरी ड्यासमा आसीन अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्षज्यूहरू, महासचिवज्यू यथास्थानमा आसन गर्नुको निम्ति अनुरोध गर्छु। त्यसै गरी पत्रकारज्यूहरूलाई यथास्थानमा आसन गर्नुको निम्ति अनुरोध गर्छु। आज यस कार्यक्रम मार्फत नेपालले सेप्टेम्बर 4 देखि 15 अर्थात् भाद्र 19 4 सेप्टेम्बरमा पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। त्यसै गरी 6 सेप्टेम्बर लगाइदिन हुन हार्दिक अनुरोध गर्दछु। र मैले नाम भन्दै गइरहेको थिएँ, कार्यवाहक प्रमुख प्रशिक्षक बालगोपाल महर्जन, त्यसै गरी सहायक प्रशिक्षक किरण श्रेष्ठ, कोच नवीन महर्जन र त्यसै गरी डाक्टर राजु डङ्गोल र त्यसै गरी विवेक विक्रान्त अधिकारी, र त्यसै गरी युजल श्रेष्ठ, र त्यसै गरी राजु दाहाल, र त्यसै गरी जीवन लामा, र त्यसै गरी बाबुकृष्ण महर्जन र खेलाडी साथीहरूलाई पनि म स्टेजमा अनुरोध गर्छु। हेमन्त थापा मगर, हेमन्त गुरुङ, विकेश कुथु, भरत खवास, अन्जन विष्ट, अनन्त तामाङ, एलन न्यौपाने, विमल घरते मगर, आदित्य चौधरी, किरण कुमार लिम्बू, सुनिल बल, सुमन अर्याल, सुजल श्रेष्ठ, नवयुग श्रेष्ठ, निराजन खड्का र रोहित चन्द। सम्पूर्ण राष्ट्रिय खेलाडीहरूलाई हार्दिक बधाई र यो फुल र रुद्राक्षको माला अहिले लगाइदिइराख्नु भएको छ आजका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री ज्यू र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूले लगाइदिइराख्नु भएको छ। मन्त्रीज्यू, त्यसै गरी आदरणीय सदस्य सचिवज्यूलाई, खेलाडी साथीहरूलाई यो जुन फुल, अब यसै गरी टिमको तर्फबाट, सम्पूर्ण खेलाडीहरूको तर्फबाट, नेपालको तर्फबाट दिने पर्फर्मेन्स र तपाईँहरूको कन्फिडेन्स र प्रतिबद्धताको लागि पनि
विगतका दिनहरूमा जस्तो फेरि साफ च्याम्पियनसिपमा गोल्ड मेडल ल्याएर यहाँलाई अझै खुसी दिनेछौँ र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण साथीभाइहरूलाई पनि नेपाली नेसनल टिमबाट तर्फबाट चाहिँ एउटा अझै खुसी हुने मौका दिनेछौँ र नेपालको नाम उच्च राख्दै आगामी दिनहरूमा अझै राम्रो प्रगति गर्दै जानेछौँ भन्दै विश्वास दिन चाहन्छौँ। र त्यसको लागि चाहिँ आउने दिनहरूमा जति पनि खेलाडीको तर्फबाट हामी मिहिनेत गर्नुपर्नेछ त्यो हामी आफ्नो तर्फबाट इम्प्लिमेन्ट गर्नेछौँ भन्दै मेरो केही शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
समारोहका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माज्यू, आजको यस समारोहमा विशिष्ट अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टज्यू लगायत सम्पूर्ण ड्यासमा उपस्थित विशिष्ट एन्फाका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, मेरा राष्ट्रिय टिमका खेलाडीहरू, मेरा सहमित्रहरू, मेरा अफिसियलहरू, यहाँ हाम्रो राष्ट्रिय टोलीलाई बिदाई गर्नलाई महिला राष्ट्रिय टोलीका खेलाडी बहिनीहरू, उपस्थित यहाँ प्रशिक्षकज्यूहरू, उपस्थित पत्रकारज्यूहरू, सबैमा म आज राष्ट्रिय कार्यवाहक प्रमुख प्रशिक्षकको हैसियतले सबैलाई नमस्कार। गइरहेको बङ्गलादेशमा हुन गइरहेको जुन 4, 6 र 8 तारिकको जुन सेप्टेम्बरमा हुन गइरहेको खेलको लागि तपाईँहरूले जुन एउटा शुभकामना व्यक्त गर्न आइदिनु भयो, त्यसको लागि धेरै धेरै नै मैले पनि धन्यवाद दिन चाहन्छु। विशेष रूपमा मैले भन्नुपर्दाखेरि यो अहिले अवस्थामा मसँग हुनुभएको जुन खेलाडीहरू 20 जना विगतको भन्दा मैले धेरै नै उच्च स्तरको मैले पाएको छु। विगत म यहाँनिर इन्फामा म 2016सम्म, 2012देखि 2016सम्म इन्फामा आबद्ध हुँदाखेरि त्यो लेभलमा मैले पाएको थिएँ र त्यस बिचमा चाहिँ अलिकति ग्याप भएको मैले महसुस गरेको छु। मैले भन्न सक्दिनँ त्यहाँ अब त्यसमा अब हामी आबद्ध भएर हो कि नभएर हो या कुन चाहिँ लेभलको प्रशिक्षकले कसरी प्रदर्शन गर्यो भन्ने कुरा म यहाँ धेरै कुरा व्यक्त गर्न चाहन्न। र अहिले आएर तपाईँको जुन यो सुजुकी साफ च्याम्पियनसिपको लागि तयारीको लागि भनेर नै राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालय मार्फत हामीलाई एसियन गेममा सहभागिता जनाउनु दिनुभयो, उहाँको त्यसको लागि पनि खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई विशेष गरिकन हरेक कुरामा सहयोग पुर्याइदिनु भएको छ। र अहिले मसँग भएको प्लेयरहरूमा चाहिँ केमा म कन्फिडेन्स छु भन्दाखेरि मैले विगत 3 महिनादेखि यो राष्ट्रिय खेलकुद यो राष्ट्रिय टिममा म आबद्ध छु र म लगायत मेरा सहकर्मी मित्रहरूसँगै यसमा आबद्ध भएर काम गर्दैछु। यसको तयारी, यही साफ गेमको तयारीको लागि भनेर हामी ब्याङ्ककमा 10 दिनको जुन मैत्रीपूर्ण प्रशिक्षकमा गयौँ, त्यहाँ 2टा म्याच खेल्यौँ र त्यस पश्चात हामीले एसियन गेमको 3टा म्याच खेले पश्चात एउटा मैले के एउटा निचोडमा ल्याएको छु भन्दाखेरि कुन चाहिँ हामी पक्षमा हामी चुक्यौँ, कुन चाहिँ पक्षमा राम्रो भयो भन्ने कुरा सबै त्यो एनालाइसिस गरेर अहिले मैले 20 जना खेलाडीको छनौट चयन गरेको छु। मलाई पूर्णतः विश्वास र आशा छ यो टिमले अहिले पनि यो 10-15 दिनको जुन ट्रेनिङको दौरानमा पनि एकदमै खेलाडीहरूको मनोबल उच्च भएको छ, एकदमै खेलको प्रदर्शन पनि उच्च रहेको छ। तसर्थ त्यही मानेमा मैले विगतमा जहिले पनि जो सञ्चारकर्मीहरू साथीहरूलाई पनि मैले भन्ने आइरहेको छु, यसपालिको जुन यो टोलीले विगतमा नेपाल अहिलेसम्मको जुन सुजुकी साफ च्याम्पियनसिप, पहिलाको त साफ च्याम्पियनसिप भनौँ, अहिलेसम्ममा हामीले रिजल्ट उपलब्ध नभएको चिज यो अहिलेको जुन नयाँ एन्फा नेतृत्वको जुन पालामा र अहिलेको जुन नयाँ सुजुकी साफ च्याम्पियनसिपमा मैले नयाँ रिजल्ट लिएर आउँछु भन्ने मैले प्रतिबद्धता लिएर गर्दैछु र मलाई आशा छ, विश्वास छ मेरो खेलाडीहरूले जुन हिजो सदस्य सचिवज्यूले पनि आज लन्चको कार्यक्रममा केही भन्नुभएको कुराहरू मलाई एकदमै मनमा र मस्तिष्कमा जहिले पनि ताजा नै छ। त्यो कुरा म लगायत मेरो सम्पूर्ण टिमले यो जुन सुजुकी साफ टोलीमा चाहिँ अवश्य पनि मनन गर्नेछ र त्यो अनुसारले चाहिँ हामी खेल्नुपर्ने बाध्यता छ। हरेक कुरा तसर्थ धेरै कुरा बोल्नुभन्दा पनि गरेर देखाउनु पर्ने बाध्यता छ, जरुरी छ। त्यसर्थ अब आजदेखि नै हामी लाग्दैछौँ यो सुजुकी साफ च्याम्पियनसिप कसरी हुन्छ नेपाललाई यो उपाधि उन्मुख बनाउने तर्फबाट हामी अगाडि बढाउनुको लागि भरपर्दो हामी प्रयास गर्नेछौँ भन्दै मेरो सानो वक्तव्य अन्त्य गर्दछु। धन्यवाद।
र अनुशासित तरिकाले अहिलेसम्म प्रशिक्षण लिनुभएको छ र एसियन गेममा पनि विगतको भन्दा राम्रो प्रदर्शन गरेर नेपालको प्रतिष्ठा जोगाउने काम एसियन गेममा गर्नुभएको छ। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। र अब आउने साफ सुजुकी कप नेपालको लागि वर्ल्ड कप सरह नै हो, विश्वकप सरह नै हो। त्यसैले हामीले यसलाई कुनै पनि हालतमा जित्नुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूले हिजो हामीले लन्च प्रोग्राम घोषणा गर्न चाहन्छु। यो हाम्रो एउटा अहिले भर्खरै आएको पदाधिकारीहरूको खाता रित्तो हुँदाखेरि पनि हामीले यो घोषणा गरेका छौँ। यदि हामी सक्षम सुदृढ फुटबल सङ्घ बनाइसकेपछि अझै योभन्दा राम्रो पुरस्कारहरू दिने हाम्रो अभिलाषा छ, हाम्रो इच्छा छ। र मलाई जहाँसम्म लाग्छ राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयले पनि तपाईँहरूलाई यदि साफमा यदि फाइनलमा पुग्यो भने म मन्त्रीज्यू र सदस्य सचिवज्यूलाई पनि फाइनल खेलको चाहिँ हेर्नको लागि चाहिँ उहाँलाई पनि म आमन्त्रण गर्न चाहन्छु। किन भन्दाखेरि हामीले फाइनल जित्नको लागि यो देशकै प्रतिनिधित्व भएको व्यक्तित्वहरूको त्यहाँ उपस्थित भएको खण्डमा साँच्चीकै खेलाडीहरूले हौसिनेछन् र खेलाडीहरूले आफ्नो कलालाई उत्कृष्ट देखाएर नेपालको इज्जत र शान बढाउनेछ भन्ने मैले विश्वास लिँदै यो आज जुन टिम आज जानेछ टिमका सबै सदस्यहरूलाई शुभकामना पनि व्यक्त गर्दै जसरी थाइल्यान्डको भ्रमण, इन्डोनेसियाको भ्रमणमा जस्तै खेलाडी भाइ बहिनीहरूलाई भाइहरूलाई अनुशासित भएर हामीले यो सबैभन्दा खेलकुदको मुटु भनेको अनुशासन हो। जबसम्म त्यो अनुशासित भएर खेल्छन्, जबसम्म अनुशासित भएर खान्छन्, जबसम्म अनुशासित भएर सुत्छन्, त्यसले साँच्चै एउटा लक्ष्यमा पुग्न सक्छ। खेल खेल्नुभन्दा अगाडि धेरै कुराहरू हामीले तयार गर्नुपर्ने हुन्छ। समयमा सुत्नुपर्ने हुन्छ, समयमा उठ्नुपर्ने हुन्छ, खानेकुराहरू टाइमिङ मिलाएर।
एउटा यस्तो क्षणमा छौँ कि नयाँ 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 इतिहास निर्माण गर्ने क्षणमा छौँ। यो इतिहास बनाउने, इतिहास रच्ने भन्ने सधैँ आउँदैन अवसर, यो यदा कदा कहिलेकाहीँ आउँछ। अहिले यस कारण यो ऐतिहासिक छ कि यो अनुसारको नयाँ नेतृत्वको यो पहिलो अन्तर्राष्ट्रिय पदक प्राप्त गर्ने अवसर, एउटा लामो सङ्घर्षपछि एउटा दृढ अठोटका साथ, दृढ सङ्कल्पका साथ, केही गरौँ भन्ने उत्साहका साथ क्रियाशील रहेको नेतृत्वको एउटा ठुलो सपना हुन्छ। यो कुरा मात्रै धेरै कुरा त थाहा हुँदैन, त्यो पनि मलाई सम्झना भएसम्म ढाकामा उहाँ धेरै परिचित हुनुहुन्छ। क्लबबाट खेल्दाखेरि होस्, बङ्गबन्धु गोल्ड कपको मुख्य प्रशिक्षक भएर 23 वर्षपछि नेपाललाई अर्कै अगाडि म खेलमा जान्थ्यो, खालि फुटबल खेलिरहने, खालि फुटबल खेलिरहने, यति रुएँ म, यति रुएँ बाबु, मलाई लाग्थ्यो यो छोरोले गल्ती गर्दैछ, यसको भविष्य बिग्रिँदैछ। तर अहिले मलाई के लाग्यो भने वास्तवमा म गलत रहेछु, मेरो छोरो ठिक रहेछ।
यो टिमका सबै साथीहरूको यात्राको म शुभ यात्रा भन्न चाहन्छु। यो च्याम्पियनसिपमा सफलता प्राप्त गर्नुहोस्, त्यो आशा विश्वासका साथ म शुभकामना भन्न चाहन्छु। धन्यवाद। अब हाम्रो अन्तिममा फोटो सेसनको।